नमस्कार साथीहरू, तपाईलाई यस युट्युब च्यानल टेक्निकल एभरेस्टमा स्वागत छ। र अरू दिन जसरी नै आज पनि मैले तपाईहरुको लागि केही नयाँ लिएर आएको छु। र आज हामी सिक्नेछौँ ल्यापटपका बारेमा अथवा कम्प्युटर, डेस्कटप, ल्यापटपका बारेमा। कुनै पनि इस्यु प्रब्लम आयो भने त्यसलाई कसरी समाधान गर्ने त्यसका बारेमा हामी सिक्नेछौँ। र आउनुहोस् भिडियो सुरु गरौँ। यदि यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। र ल्यापटपका इस्यु अथवा प्रब्लमका बारेमा सुरु गरौँ। पहिलो नम्बरमा छ हाम्रो ब्ल्याक स्क्रिन। ल्यापटपको स्क्रिन अथवा डेस्कटप डिम आउन थाल्छ, मधुरो खालको त्यसमा, अथवा कुनै त्यसमा डिस्प्ले स्क्रिन नै देखाएको हुँदैन, पुरै ब्ल्याक स्क्रिन देखाएको हुन्छ। त्यस्तो भयो भने तपाईँ के गर्न सक्नुहुन्छ भन्दा कुनै अर्को पिसी अथवा डेस्कटप ल्याएर तपाईँ आफ्नो पिसीलाई त्यो डेस्कटपसँग कनेक्ट गरेर हेर्न सक्नुहुन्छ। यदि त्यो डेस्कटपमा तपाईँको पिसीको स्क्रिन देखाइयो भने तपाईँको पिसीलाई फेर्नुपर्छ, देखाइएन भने तपाईँको पिसीलाई फेर्नु पर्दैन, तपाईँको पिसी बनाउँदाखेरि बनिन्छ। र अर्को नम्बरमा रहेछ डिम स्क्रिन। डिम स्क्रिन भनेको कस्तो भन्नुहुन्छ भने तपाईँको स्क्रिन चाहिँ मधुरो आएको छ अथवा स्क्रिनमा भएको अक्षरहरू देखिएन, इमेज भिडियोहरू मजाले देखिएन भने तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँको ल्यापटप अथवा डेस्कटपसँग कनेक्ट भएको इन्भर्टरलाई फेर्न सक्नुहुन्छ अथवा इन्भर्टरमा रहेको सर्किट बोर्डलाई फेर्न सक्नुहुन्छ। र त्यसपछि अर्को नम्बरमा छ हाम्रो ब्याट्री not charging, ब्याट्रीको प्रब्लम। ब्याट्रीको प्रब्लमहरू कस्तो हुन्छ भने डिफेक्टिभ ब्याट्री। यदि तपाईँको ब्याट्री डिफेक्टिभ छ र डिफेक्टिभ मदरबोर्ड डिफेक्टिभ भयो भने पनि यस्तो प्रब्लमहरू आउन सक्छ। तपाईँको ल्यापटप अथवा ल्यापटप चार्ज नहुने त्यस्तो प्रब्लमहरू आउन सक्छ। र तपाईँको ल्यापटपहरू ओल्ड र पुरानो भर्जनको छ भने त्यस्तो प्रब्लमहरू आउन सक्छ। यसका समाधानको लागि के गर्न सक्छौँ भने हामी आफ्नो ब्याट्री फेर्न सक्छौँ अथवा ब्याट्री नयाँ लगाएर त्यसले पनि सपोर्ट गरेन भने तपाईँले आफ्नो ल्यापटप अथवा कम्प्युटर फेर्नुपर्ने हुन्छ। र अर्को नम्बरमा रहेको छ हाम्रो power does not get on भनेको छ अर्को, अथवा नो एलइडी। तपाईँको एलइडी चाहिँ मजाले काम गरेको हुँदैन, मतलब तपाईँको ब्ल्याङ्क स्क्रिन आएको छ भने तपाईँको ल्यापटप डेड भएको बुझिन्छ अथवा मदरबोर्ड डेड भएको। यसको समाधान भनेको तपाईँले आफ्नो ल्यापटप अथवा मदरबोर्डलाई हेर्नुपर्ने हुन्छ। र अर्को रहेको छ फ्लिकरिङ मदरबोर्ड। फ्लिकरिङ मदरबोर्ड भनेको कस्तो हुन्छ, कस्तो भन्नुहुन्छ भने तपाईँको मदरबोर्ड चाहिँ चम्किरहनु अथवा तपाईँको मदरबोर्ड चम्किरहन्छ। जस्तै कि तपाईँ कुनै काम गर्नुहुन्छ, तपाईँको भिडियोहरू मजाले प्ले नहुने, इमेजहरू मजाले किरमिर किरमिर देखिने हो, त्यस्तो खालको समस्याहरू आउँछ। त्यसको लागि तपाईँले आफ्नो एलसिडी फेर्न सक्नुहुन्छ। यदि तपाईँको एलसिडी पुरानो छ, तपाईँको ल्यापटप एकदम एडभान्स र एलसिडी पुरानो छ भने यस्तो प्रब्लमहरू आउन सक्छ। र अर्को नम्बरमा रहेको छ हाम्रो स्टिकी की अथवा किबोर्ड प्रब्लम। यदि तपाईँको ल्यापटपको किबोर्ड एट्याच भएको किबोर्डले काम गरेन भने तपाईँले ल्यापटपलाई एक्स्ट्रा किबोर्ड डेस्कटपमा भएको किबोर्डसँग कनेक्ट गरेर त्यसलाई चलाउन सक्नुहुन्छ। अथवा तपाईँले कुनै ल्यापटपको की चाहिँ यताउता एरेन्ज गर्दाखेरि कुनै मिस्टेक भयो भने यस्तो प्रब्लमहरू आउन सक्छ। त्यसको लागि तपाईँहरूले एक्स्ट्रा किबोर्ड जोइन गरेर, र यदि तपाईँसँग ल्यापटप छ भने त्यसको तपाईँले किबोर्ड अथवा डेस्कटपको किबोर्डसँग जोइन गरेर त्यसलाई चलाउन सक्नुहुन्छ। अथवा तपाईँको डेस्कटप किबोर्ड नै छ र तपाईँले डेस्कटपसँग कनेक्ट गरेर चलाउनुपर्छ भने तपाईँले आफ्नो किबोर्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो काम सुरु गर्न सक्नुहुन्छ। र अर्को रहेको छ हाम्रो माउस कर्सर मुभिङ अथवा घोस्ट कर्सर पनि भनिन्छ यसलाई। तपाईँले याद गर्नुभयो होला, कुनै समय तपाईँको कुनै काम अथवा तपाईँले फिल्म हेरिराख्दाखेरि ल्यापटप अथवा डेस्कटपमा तपाईँको माउसको कर्सर चाहिँ आफै चल्न थाल्छ। त्यसको समस्या चाहिँ के हुन्छ भने तपाईँको hand or slips touching the touchpad भनेको छ यहाँ। तपाईँको हातले अथवा तपाईँको खुट्टा, तपाईँको कुनै अर्गन्सले तपाईँको त्यो माउस प्याड रहेको छ जुन माउस किन्दा सँगसँगै आउँछ, हो त्यो प्याडलाई चाहिँ छुयो भने माउस घुम्न थाल्छ अथवा माउसको मुभमेन्ट हुन्छ। र अर्को रहेको छ disable tap features in the touchpad setting. त्यस्तो भयो भने तपाईँले आफ्नो टचप्याड सेटिङमा गएर डिसेबल ट्याप फिचर भन्ने अप्सन हुन्छ, त्यसलाई डिसेबल अथवा इनेबल डिसेबल गर्न सक्नुहुन्छ। र अर्को रहेको छ इम्प्रोपर Touchpad driver, download correct driver भनिन्छ। र यो दुईवटा अप्सनले भएन भने तपाईँले लास्ट अप्सन के रहेको छ भने तपाईँको टचप्याड ड्राइभर भन्ने त्यसलाई तपाईँले रिइन्स्टल गर्न सक्नुहुन्छ अथवा डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को प्रब्लम रहेको छ ओभर हिटिङ, ल्यापटप नै सटडाउन र फ्रिज रहेको छ भनिएको छ यहाँ। र यो प्रब्लम चाहिँ हामी धेरैले भोगिसकेको छौँ। र हामी कुनै पनि काम गरिराख्दाखेरि हाम्रो ल्यापटप अथवा डेस्कटप आफै निभ्ने समस्या, आफै सटडाउन हुने, आफै लक हुने समस्या धेरै हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने सुरुमा त हामीले आफ्नो ल्यापटपलाई चिन्नुपर्छ। हाम्रो ल्यापटपको क्यापेसिटी कति छ र हामीले कुन क्यापेसिटी भएको सफ्टवेयरहरू युज गर्दैछौँ त्यसलाई मजाले चिन्नुपर्छ। र त्यो त भइहाल्यो एउटा समस्या। र अर्को समस्या भनेको तपाईँको डेस्कटप अथवा ल्यापटपको फ्यानहरू जुन चाहिँ मदरबोर्डमा एट्याच भएको फ्यानहरू हुन्छ त्यसले मजाले काम गरेन भने पनि फ्यानहरू ब्लक भएको छ भने त्यसलाई अनब्लक गर्नुहोस्। र तपाईँको फ्यानले मजाले काम गरेन भने तपाईँको सिपियु ओभर हिट हुने हो र सिपियु हिट भएपछि तपाईँको मदरबोर्ड नै पुरै हिट हुने हो। त्यही हो मेन प्रब्लम। र यो सिपियुलाई कुलिङ गर्न चाहिँ हामीसँग के छ, कुलिङ फ्यान छ। यो ल्यापटपमा ती एट्याच भएको फ्यान हुन्छ त्यसलाई रिपेयर गरेर अर्को फ्यान, डेस्कटपवाला फ्यान लगाउन सक्नुहुन्छ अथवा तपाईँले आफ्नो मदरबोर्ड नै चेन्ज गर्न सक्नुहुन्छ। र अर्को मेन प्रब्लम रहेको छ वायरलेस इस्यु भनेको छ, जुन चाहिँ तपाईँको ड्राइभर्सहरू अपडेट नगरेर देखिने समस्या रहेको छ। यदि तपाईँले ड्राइभरहरू अपडेट गर्नुभएको छ, अप टु डेट छ भने तपाईँको यस्तो प्रब्लम देखिँदैन। तर तपाईँको ड्राइभरहरू चाहिँ अपडेट छैन, पुरानो भर्जनकै छ भने तपाईँले यस्तो प्रब्लमहरू देख्न सक्नुहुन्छ। र यस्तो चाहिँ अर्को समस्याले पनि हुन्छ जुन चाहिँ हाम्रो पुरानो अपरेटिङ सिस्टम युज गरिरहेको छौँ। अहिले भनेको सबैले विन्डोज 10, विन्डोज 8 युज गर्छौँ, तर तपाईँसँग विन्डोज XP, windows 7, पुरानो पुरानो भर्जनको विन्डोज छ भने त्यस्तो अपरेटिङ सिस्टममा यस्तो खालको प्रब्लमहरू देख्न सक्छौँ। अर्को मेन प्रब्लम रहेको छ पावर सप्लाई। पावर सप्लाई भनेको चाहिँ कस्तो भने तपाईँको चार्जर ल्यापटप केसमा हुन्छ धेरै, तपाईँको चार्जरले चाहिँ मजाले चार्ज नगरेको, भनौँ कि तपाईँको ल्यापटपमा चार्ज सप्लाई नगरेको त्यो भयो भने तपाईँले कि त आफ्नो ल्यापटपको चार्जर फेर्नुहोस् कि त ल्यापटपको ब्याट्री फेर्दा यसको समस्याको समाधान हुन्छ। र आज यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। र तपाईँहरूलाई लागेको के कस्ता प्रतिक्रियाहरू छन् तपाईँले तल कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। र फेरि पनि यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई थिचिदिनु होला।